अन्दाजी 42 वर्षीय सविता बोहरा, यिनी हेर्दा सामान्य देखिन्छन्, यिनको पेसा हेर्दा डरलाग्दो छ। यिनको पेसाले सर्वसाधारण व्यक्तिको ज्यानै लिन सक्छ। रुकुम पश्चिम सल्लेकी सविता बोहरा, उनको सरल व्यवहार हेर्दा सामान्य, उनी बाहिरी रूपमा जति सामान्य देखिन्छन् भित्रदेखि त्यति नै खुङ्खार अपराधमा संलग्न छिन्। उनको व्यवहार यति डेन्जर छ, पैसाका लागि जे पनि गर्न तयार हुन्छन्। पैसा पाए उनी को आफ्नो को पराई घरकै मान्छे समेत चिन्दिनन्। उनको वास्तविकता यस्तो छ।
त्यसरी पनि अर्काको ज्यान नलिदिनु पर्ने त्यो महिलाले पनि।
तपाईँले चेक चाहिँ किन दिनुभयो त? हजुरले चेक दिनुभयो नि, हजुरलाई बाध्य, हजुरले आफ्नो नामको चेक कति फिर्ता गर्नु भएको छ? कतिको चेक दिनुभएको छ हजुरले आफूले?
बाँकेको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9 ढकेरीमा बस्ने 34 वर्षीय भुपेन्द्र ओली, जुन व्यक्तिको सविता बोहरा माइजू सासू पर्छिन्। 2079 सालमा भूपेन्द्रलाई सविताले अमेरिका पठाउने सपना देखाइन्। अमेरिका जाने सपना देखेका भुपेन्द्र ओली, जसले पटक पटक गरी सवितालाई 80 लाख रकम बुझाए। सामान्य घर परिवारमा हुर्किएका भुपेन्द्र घर परिवारको जेठो छोरा हुन्। माइजू सासूले उनलाई अमेरिका पठाउने सपना देखाएपछि 2079 सालमा उनले गाउँघरका व्यक्ति र आफन्तसँग 3% ब्याज दरले 80 लाख ऋण लिए।
कति लाख चाहिँ पैसा बुझाउनु भएको रहेछ टोटल?
टोटल लगभग 80 लाख भन्ने कुराहरू आछ। बाबुले त्यति सबै हामीलाई कुराहरू सेयर गरेनन्।
हजुर।
अब पटक पटक दिने, अब फर्केर आउने, फेरि डलर बनाउने, फेरि उसलाई पैसो बढाउने, यति दिएपछि म तँलाई छिट्टै पुर्याउँछु भन्ने त्यस्ता किसिमको आश्वासन दिन।
भूपेन्द्रले केही पैसा सविता बोहराको खातामा डिपोजिट गरिदिए। केही पैसा सविता बोहराको श्रीमानले काठमाडौँमा सञ्चालन गर्दै आएको बोइज होस्टेलको नामको खातामा जम्मा गरिदिए। केही नगद रकम गरी 80 लाख रकम बुझाए। अमेरिकाको सपना बिना भिसा तल्लो बाटो अर्थात् चोरी बाटो अमेरिका जानका लागि पहिलो यात्रा भूपेन्द्रको सुरु भयो। नेपालबाट भारतको दिल्ली, दिल्लीबाट हवाई मार्ग हुँदै ब्राजिल, ब्राजिल पुगिसकेपछि झन्डै 2-3 महिनापछि उनीहरूको स्थल यात्रा सुरु हुने गर्छ। यताको दलालले उताको दलाललाई आफ्नो मान्छेको फोटो पठाउने गर्छन्। ब्राजिलबाट फेरि कोलम्बियाको यात्रा हुन्छ। कोलम्बिया पुगेपछि फेरि उताको दलालले यताको दलाललाई फोटो पठाउनु पर्ने हुन्छ। विभिन्न देशमा बस्दा यसरी नै एउटा देशको दलालले अर्को देशको दलाललाई फोटो पठाउनु पर्ने हुन्छ। एक देशबाट अर्को देशमा पुगाए बापत दलालले आफ्नो कमिसनको पैसा पाउने गर्छन्। यही प्रक्रिया अपनाउँदै भुपेन्द्र पनि अमेरिकाको बाटो लागे। उनी दुई पटकसम्म अमेरिका नपुग्दै बीच बाटोबाटै घर फर्किएका थिए। कारण थियो पैसाको कमी। भूपेन्द्रले दलाललाई अग्रिम सम्पूर्ण 80 लाख बुझाए पनि उनको एजेन्ट भनिएकी सविताले अन्य देशका दलाललाई पैसा नबुझाएकै कारण भुपेन्द्र दुई पटकसम्म घर फर्किएका थिए। यो सब उनको जीवनमा के भइरहेको छ भन्ने विषयमा भुपेन्द्र अन्जान थिए। तर उनको अमेरिका पुग्ने अठोट भने अझै मनमा बाँकी नै थियो। फेरि 2081 साल माघमा उनी अमेरिका जाने तयारीका साथ घरबाट हिँडे। सविताले उनलाई फेरि 8 लाख रकम बुझाउन भनिन्। 8 लाख नगद रकम बोकेर उनी घरबाट निस्किए।
हजुर।
81 साल मङ्सिरदेखि सुरु गरेँ, जाने चाहिँ कहिले भयो?
81 साल मङ्सिरदेखि सुरु गऱ्यो, त्यसपछि 3 महिना पछाडि दुबई लग्यो, दुबईबाट टर्की लग्यो, टर्कीबाट फेरि फर्काएर ल्यायो।
हजुर। फेरि फर्कायो। हजुर।
त्यो दुबई लग्दाखेरि पहिलोपटक दुबई लग्दा त्यसको छोरा र हाम्रो भूपेन्द्रलाई सँगै लगेको, तर आफ्नो छोरालाई अगाडि बढायो, अनि हाम्रो भुपेन्द्र टर्कीदेखि घर फर्कायो।
हजुर।
अनि त्यसपछि फेरि 2-4 महिना यहाँ ग्याप गराएर फेरि लग्यो अगाडि, अगाडि लगेर त्यहाँदेखि स्पेनसम्म लग्यो। स्पेनसम्म लगेर लगभग स्पेनमा 10-12 दिन राख्यो। 10-12 दिन राखेर त्यहाँबाट फेरि पुनः रिटर्न गर्यो। अनि त्यसपछि रिटर्न भएको अगाडि बढाउँदै बढाएन।
भनेपछि उहाँलाई चाहिँ घरमा पठाइयो।
हजुर, आइसकेपछि अनि अब लगभग छिटो पठाउँछु भनेर एकमुष्ट उसलाई 55 लाख रुपियाँ एकैचोटि दिएको हो।
हजुर।
अब पटक पटक गरेर त अब बढी नै गइरहेछ होइन। त्यसरी दिँदाखेरि अब त्यसले चाहिँ यस्तो किसिमले छोरोलाई, हाम्रो छोराको ज्यान लिइदियो।
अब यो घटना घटेको 1-2 दिन अगाडि मात्रै पनि 8 लाख बुझाउनु भएको भन्ने कुराहरू आयो।
हेर्नुहोस्, त्यो 8 लाख छोराले यहाँदेखिबाट मम्मीलाई बनाउन लगाएर मलाई तिर्नु छ मम्मी भनेर लगेर गयो। तर लगेर गएर अब कसलाई दियो त्यो हामीलाई थाहा छैन।
घरबाट जाँदा आमालाई भने, आमा यो घर परिवारको जिम्मा मेरो हो, हाम्रा दुःखका दिन अब गए आमा भन्दै घरबाट बिदा भए। उनको यो प्रयास पनि सफल हुन सकेन। अन्तत भुपेन्द्र टर्की हुँदै भारतको दिल्ली आए। दिल्लीबाट उनलाई दलालले फेरि स्पेन पुगाए। स्पेनबाटै फेरि उनी हवाई मार्ग हुँदै काठमाडौँ पुगे र 2082 साल जेठको 30 गते उनी घर फर्किए। उनको अमेरिका जाने सपना पनि अधुरै रह्यो। उनले अमेरिका जाने आशा मारिसकेका थिए। अब उनको चाहना थियो दलालसँग पैसा फिर्ता लिने र लागेको ऋण तिरिदिने। पटक पटक सवितालाई भूपेन्द्रले पैसा फर्काउन आग्रह गरे। सविताले पैसा फर्काउन आनाकानी गरिन्। पैसा माग्दा भूपेन्द्रलाई उल्टै बलात्कार मुद्दामा फसाउने धम्की दिन थालिन्। उता भूपेन्द्रलाई साहुले च्यापिरहेका थिए। भूपेन्द्रले सवितालाई बुझाएको 80 लाख रकमले नै सविताले आफ्नो छोरा अमेरिका पठाएको रहस्य खुल्यो। झन्झन भूपेन्द्रलाई यो कुराले पीडा दिन थाल्यो। अन्तत जीवनबाट हार खाएका भूपेन्द्रले मृत्युको बाटो रोज्नु पर्यो। उनी यही गएको मङ्गलबार साँझ 3 बजे घरबाट निस्किए। केही समय उनले कोहलपुरको न्यू रोडमा रहेको भ्यू टावर वरपर दिन बिताए। रातको समयमा स्कुल बस चढेर उनी घर फर्किए।
हजुर।
अस्ति मङ्गलबार साँझ,
मङ्गलबार साँझ 3 बजे चाहिँ घरबाट निस्किनु भयो कोहलपुरबाट।
हजुर, कोहलपुरबाट निस्केर अनि आएछ, यो भ्यू टावर छ त्यहाँबाट एउटा स्कुलको गाडीमा चढेर जनज्योति गाडीमा चढेर आएछ। अनि यहाँ तल ढकेरीको एउटा गोलघर छ, त्यो गोलघरमा झरेछ। बाबुहरूले भनेछन्, ड्राइभरहरूले किन झर्नुभयो यहाँ भन्दा मेरो साथी आउँदैछ काम छ भनेछ, न्याउरो मुख लाथ्यो अरे।
भूपेन्द्रको घरमा 58 वर्षीय बुबा धरमबहादुर ओली, आमा किमारी ओली, 8 वर्षीय छोरा र 1.5 वर्षीय छोरी थिइन् भने 24 वर्षीय भाइ उपेन्द्र रोजगारीको सिलसिलामा भारतको गुजरातमा थिए। दिउँसोको 12 बजे बुबा धरमबहादुर ओली गोठमा जुवाली राख्न पुगे। काँधमा बोकेको जुवालीको भार बिसाउन पुगेका धरमबहादुर ओलीलाई जीवनकै सबैभन्दा ठुलो भार उठाउनु पर्ने देखियो।
मैले त देखिसकेँ, टङ्गेको देखिहालेँ मैले।
ए बिहान चाहिँ जुवा माथि राख्छु भन्दाखेरि
10:45 हजुर अँ मैले गोठमाथि जाएको त्यो जुवा राख्छु भन्दाखेरि त्यहाँ
अनि उहाँ चाहिँ घरभन्दा बाहिर चाहिँ कति बेला आउनु भएको थियो कि जानकारी छ कि छैन?
त्यो हामीलाई थाहा भएन सर। साँझ कति 5:15 बजी ढकेरी झरेको थियो स्कुल बसमा आएको रहेछ।
हजुर।
अनि त्यो कतिपय साथीहरूले देख्नुभएछ। अनि देख्दाखेरि
कति दिनदेखि घर चाहिँ आउनु भएको थिएन उहाँ?
त्यो त लगभग हप्ता 8-10 दिन अगाडि भने पहिला गाउँसो छेडेर गएको।
गाउँ छोडेर विदेश जान्छु भनेर चाहिँ
हजुर, विदेशमै घर कोलपुरतिर बस्छन् उनीहरू।
ए ए ए
उनको गोठको एउटा कुनामा आफ्नै छोरो भुपेन्द्र झुन्डिएको उनको नजरमा पर्यो। जाँदा जाँदै भूपेन्द्रले लेखेको भावुक लेटर समेत फेला पर्यो, जसमा लेखिएको छ, मलाई माफ गर्नु आमा, मैले आफ्नो जिम्मेवारी पुरा गर्न सकिनँ, मेरो सन्तानलाई कुनै चिजको कमी नहोस्। यो सबै हेर्दा बुबा अर्धचेत बने।
त्यो जुवाली यता फाल्छु भन्दाखेरि झसङ्ग हुनुभयो।
माथि नै राख्छु भन्नु त जान्छु झसकमा म त्यहाँ किन जस्तो भएँ।
पछि भन्दाखेरि माइजू पापी त यहीँ रहेछ, मेरो छोरो यहीँ रहेछ भन्नुभयो र भान्जाले बोल्नुभयो माथि है। बोलेदेखि म छिटो छिटो गएँ माथि, म जाने अवस्था
त्यो कति बेला उहाँले आएर चाहिँ सुसाइड गर्नुभयो त्यो थाहै छैन।
थाहै छैन सर।
10:45 बजी।
दाई भूपेन्द्रको मृत्युको खबर सुनेपछि उपेन्द्र आज घर फर्किँदैछन्। भूपेन्द्रको मृत्युको खबरले आज सिङ्गो गाउँ नै शोकमा डुबेको छ। छिमेकीका अनुसार भुपेन्द्र एक असल व्यक्ति थिए। उनकी श्रीमती कोहलपुर मेडिकल कलेजमा स्टाफ नर्सका रूपमा कार्यरत थिइन्। गाउँघरमा दुःख पर्दा उनी जहिले पनि अगाडि सर्ने गर्थे। सवितालाई यतिबेला इलाका प्रहरी कार्यालय कोहलपुरले पक्राउ गरेको छ।
भुपेन्द्रको मृत शव भने कोहलपुर मेडिकल कलेजमा राखिएको छ। घर परिवार छोरो मरेर गए पनि ऋणले आफूलाई नछाड्ने भन्दै जबसम्म दलालले पैसा फिर्ता दिँदैन तबसम्म आफूहरू भुपेन्द्रको शव नबुझ्ने अडानमा छन्।
छ के भइराखेको छ अहिले?
प्रक्रिया हामीले इलाकामा जाहेरी दिन भनेर जानुभएको छ हाम्रो मान्छेहरू।
हजुर।
लास चाहिँ 10 बिघामा राखिएको छ, हामीले बुझेका छैनौँ। हिजो प्रहरी लगेर राख्नुभयो। अब जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी हाम्रो लास लिनेवाला छैनौँ।
यति बेला घर परिवारमा छोराको मृत्युको शोकले छाएको छ भने अर्को लाखौं ऋणको पीडाले मर्नु न बाँच्नु बनाएको छ। यति हुँदा पनि सविता भने घटनाबारे अन्जान बनेकी छन्। यस घटनामा सविताले आफू अनभिज्ञ भएको जानकारी दिने गरेकी छन्।
मलाई केही थाहा छैन, कहाँ गएको छ, कता गएको छ, के गरेर सम्बन्धित मान्छेलाई बोलाउनु पर्यो।
पैसा हजुरको बुढाको खातामा होइन?
बुढाकै खातामा हो, अरू कसका खातामा? सङ्गम पुन मगर कसको खातामा गएको छ अरे?
बुढाको खातामा कति पैसा आएको हजुरको बुढा?
मलाई थाहा छैन बुढाको खातामा। मेरो खातामा कहिले आएको छैन।
तपाईँले चेक चाहिँ किन दिनुभयो त? हजुरले चेक दिनुभयो नि, हजुरलाई बाध्य।
मलाई बाध्य भएर दिएँ, म
हजुरले आफ्नो नामको चेक कति फिर्ता गर्नु भएको छ?
बाध्य भएर दिएँ।
कतिको चेक दिनुभएको छ हजुरले आफूले?
मैले 45 लाख कति पऱ्यो होला,
चेक फिर्ता गर्नुभएको कसलाई, कसको नाममा काट्नु भएको छ?
कसको नाममा पनि भएन, ज्वाइँले काट्नु भयो मलाई यसको नाममा।
तपाईँकै खाता त हो नि, पर्सनल खाता।
मेरै खाता।
प्रहरीले भने यस घटनामा आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएको छ।